नमस्ते। यी चार लक्षण देखिएका छन् भने त्यो चाहिँ अजीर्णको लक्षण हो र त्यो हुने विशेष तीनवटा कारणको बारेमा कुरा गरौँ है त। पहिलो नम्बरमा कुरा गरौँ, तपाईँको दिशापिसाब सफा भएर नहुने हुन्छ र तपाईँलाई चाहिँ शरीरमा ग्लानि हुन्छ, कमजोर जस्तो शरीर महसुस भइरहन्छ र वायु रोकिने हुन्छ। वायु रोकिसकेपछि पात पनि खुलेर जाँदैन, फेरि डकार पनि खुलेर आउँदैन। त्यसपछि के हुन्छ, पेटमा चाहिँ विष्टम्भ अथवा चाहिँ वायु भरिएर चाहिँ के हुन्छ, पेट फुल्ने हुन्छ। त्यसपछि गएर शरीर चाहिँ गरुङ्गो हुने अथवा चाहिँ भ्रम रिगटा चल्ने यस्ता खालका लक्षणहरू देखिन्छन्। र यी लक्षणहरू देखिनलाई चाहिँ तपाईँले चाहिँ यी तीनवटा कुरा चाहिँ जहिले पनि परित्याग गर्नुपर्छ अथवा यी तीन कुराले चाहिँ शरीरमा रोग ल्याउनमा प्रमुख भूमिका खेल्छन्। त्यो भनेको पहिलो नम्बरमा छ अध्यसन। अध्यसन भनेको चाहिँ कुचु कुचु खाना खाइरहने अथवा पहिले खाएको खानेकुरा राम्रोसँग पाचन भएर नहुँदै अर्को पटक खाना खाने गर्नु हुँदैन। दोस्रो नम्बरमा तपाईँले विषमासन गर्नु हुँदैन अथवा चाहिँ अकालमा भोजन गर्ने, कहिले चाहिँ धेरै मात्रामा खाना खाने, आफ्नो पाचन शक्तिभन्दा कहिले आफ्नो पाचन शक्तिभन्दा कम मात्रामा खानेकुरा खाने गर्नु हुँदैन। त्यस्तै गरेर अर्को छ समसन। समसन भनेको चाहिँ पथ्य र अपथ्य अथवा खाना योग्य खानेकुरा र खाना अयोग्य खानेकुराहरूलाई चाहिँ मिक्स गरेर खाने बानी, यो चाहिँ लामो समयसम्म यस्तो क्रियाहरू भयो। र यी तीनवटा कुरा अध्यसन, समसन र विषमासन, यी तीनवटा कुरा गर्ने व्यक्तिलाई चाहिँ रोग छिटै लाग्छ र यी रोगहरूले चाहिँ फेरि छोड्ने पनि हुँदैन। भनेको तपाईँले जतिसुकै औषधि सेवन गरे पनि औषधि सेवन गरेर निको हुने फेरि नहुने, किनभने रोग लाग्ने जुन कारण हो त्यो कारणलाई जबसम्म हटाइँदैन तबसम्म रोगबाट निवृत्त भइन्छ भनेर सोच्नुहुन्छ भने त्यो एकदमै गलत छ। त्यसले गर्दाखेरि पहिला आफ्नो चाहिँ रोग लागेको कारण के हो त्यसलाई चाहिँ हामीले हटाउने प्रयत्न गर्नुपर्छ। त्यसपछि आफ्नो अग्निबल अनुसार होइन, आफ्नो पाचन शक्ति अनुसार हित अहित अथवा राम्रो खानेकुरा नराम्रो खानेकुरा, त्यस्तै गरेर काल भोजन होइन, समयको यी कुराहरूले चाहिँ विचार गरेर हामीले खाना खाने गऱ्यो भने अघि मैले भनेका त्यस्ता खालका चारवटा लक्षणहरू अथवा त्यस्ता खालका पेट सम्बन्धीका समस्याहरू हुन पाउँदैनन्। धन्यवाद।